नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि घरमा बस्दा बस्दै त्यो कन्टेन्टहरू नपाएर राइड पनि गएको छैन नि, तपाईँलाई अघिल्लो भ्लगमा पनि भनेको थिएँ। कन्टेन्टहरू पनि छैन। आज एउटा कन्टेन्ट यसो मैले सोचेँ कि यहाँ बसिरहेको थिएँ, के गरौँ के गरौँ भयो। म चाहिँ एउटा मेरो साथीलाई फोन गर्छु होइन, अनि त्यसपछि फोन गरेर मैले के के भन्छु त्यो चाहिँ प्र्याङ्क टाइपको हुन्छ कि, अनि उसले के भन्छ है उसको रियाक्सन मात्रै हेर्न चाहन्छु म जस्ट। सो म यहाँदेखि मैले मोबाइलबाट फोन गर्छु। अनि आज चाहिँ म हाम्रो सञ्जीव साथीलाई चाहिँ मैले प्र्याङ्क गर्न खोजिरहेको छु। उसको रियाक्सन सुनौँ हामीले, टक्क तपाईँले बब्बाल हुनेवाला छ, कस्तो हुन्छ तपाईँ अन्तिमसम्म हेर्नु होला है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि के भयो भन्दाखेरि यहाँ बस्दा बस्दा पनि त्यो कन्टेन्टहरू पनि पाइएन कि। अनि टक्क यहाँ म अहिले यहाँ रेस्टुरेन्टमा बसिरहेको छु। यहाँ बसेर टक्क अब हाम्रो केटाहरूलाई चाहिँ मैले त्यो सञ्जीवलाई चाहिँ प्र्याङ्क गर्न खोजिरहेको छु। अनि के भन्छु भन्दाखेरि साथी मेरो एक्सिडेन्ट भयो यताउता म मिलाएर भन्छु, उसले कस्तो रियाक्सन आउँछ है त, सुन्नु होला है। गइरहेछ है। हेलो साथी,
हेलो। भन।
कहाँ छौ तिमी?
घर।
मेरो एक्सिडेन्ट भयो क्या साथी यार। साथी एक्सिडेन्ट भएको क्या यार,
कहाँ हो तिमीहरू?
जीवन घरमा जान लाग्थ्यौँ कि, म मात्रै हो कि कोही होइन। अनि तिनीहरू केटाहरू चाहिँ घर पुगिसक्यो, म चाहिँ यहाँ जीवन घर जान लाग्यो। उसमाथि त्यो नालामा उसमा भयो कि टर्निङमा यार ओभर स्पिड हानेर अनि ट्राफिकले बाइक लगिदियो कि माथि हो कि साथी। तिमी आउनु सक्छौ एकछिन ट्राफिक कार्यालयमा जाऊँ न?
कहाँ त्यहाँ ट्राफिक कार्यालय खोज्छु।
हँ, त्यहाँ बोलाएको क्या साथी, हिँड्न पनि सकेन कि। आउनु सक्छौ? हेलो,
भएन।
आउनु सक्छौ साथी? जाऊँ न यार एकछिन यार।
घरदेखि निस्किनु
तनाव भयो यार, पुरै खुट्टा उ भयो यार। त्यहाँ पुलिसले लगिदियो के, कार्यालयमा आउनु भन्यो, अनि म हिँड्न पनि सकेन कि। स्कुटी तिम्रो साधन थियो, तिमीलाई भनेको यार, के तनाव भयो यार।
निस्किन।
घरमा पनि भनेको छैन यार, जीवनले गर्दा हो क्या यार। तनाव भयो यार, आउनु सक्दैनौ?
अहिले त यार म मम्मी निस्किनु।
ल यार,
नत्र त आउँथेँ।
भोलि जाउँला नि, भोलि कति 10 बजे 9 बजीतिर उठ्छौ तिमी?
ल ल, भोलि जान्ला नि, भोलि बिहान।
ए ल ल साथी यार, लास्टै भयो यार, तनाव भयो यार। ल ल साथी है, ल साथी।
ल ल, घर जाउँ न।
साथी प्र्याङ्क गरेको है तिमीलाई,
ल। थाहा कि।
लास्टमा थाहा हानिदिइरहेको छ नि यार। साथी म च्यानलमा हालिदिउँ,
कहाँ कहाँ हो?
च्यानलमा हालिदिउँ, म यहाँ रेस्टुरेन्टमा छु यार, हालिदिउँ?
को को?
म मात्रै छु साथी एक्लै। ल साथी, ल ल गुड नाइट। ल युट्युबमा हेर्नु अब, ल गुड नाइट, ल गुड नाइट, ल ल।
ल। हेर्छु।
हाम्रो साथी ऊ चाहिँ सिरियस भइसकेर आएको छ कि, मैले पनि सिरियस कुरा गरेँ नि होइन, उसले त साँच्चीकै मानेर अब उसको घरमा अहिले आउनु पाइन्न अरे। अनि मैले चाहिँ भोलि 9 बजीतिर आउनु, म जाम्ला नि भनेको, भोलि 9 बजी आउँछु भनेर आएको। त्यो मान्छे त पुरै जति मैले सिरियस कुरा गरिरहेको थिएँ नि उसँग, ऊ पनि उति नै भइसकेको थियो। सुरुमा चाहिँ पत्ता थिएन, पछि चाहिँ पत्ता आएछ कि है त। सो अब कस्तो लाग्यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो तपाईँहरूले। अनि त्यस्तो अहिले खासै त्यो भएन है भने जस्तो चाहिँ, अर्को दिन नेक्स्ट अर्को मान्छेलाई अलिक खतरा टाइप गर्नु पर्ला कि है त। अनि ठ्याक्कै हाम्रो कस्तो हुन्छ, अघि भर्खर चाहिँ हाम्रो जीवन साथीलाई भेट्नु भनेको थियौँ 5 बजीतिर। अनि ऊ मान्छे चाहिँ अलिक घरबाट निस्किएन छ कि, खुब इक्जाम आउनु लाग्यो अरे, पढ्दै थियो क्या। सो त्यसैले चाहिँ अलि ढिलो भयो। अनि म चाहिँ फेरि अनि केटाहरू चाहिँ घरतिर गइहालेँ, लास्ट म मात्रै बाँकी थिएँ। अनि म चाहिँ अनि उसकै घरमा जान्छु भनेको थिएँ। अनि त्यहाँनिर म यहाँ रेस्टुरेन्टमा आएर बसिरहेको थिएँ। अनि ट्याक्क यहाँ बसेर यसो केही कन्टेन्ट गरौँ यार भनेर, अनि आज राइड पनि जानु पाएन नि। सो अनि केटाहरूलाई एकछिन प्र्याङ्क हानिदिएँ भनेर हाम्रो सञ्जीवलाई हानेको, उसको प्र्याङ्क चाहिँ सफलै भएको है एकछिन त। सुरु सुरुमा पत्ता थिएन, पछि चाहिँ मैले जुन सिरियस कुरा गरेँ नि यस्तो यस्तो भएपछि भनिसकेपछि उसले चाहिँ ठ्याक्क पत्ता आयो कि। सो गाइस कस्तो लाग्यो लाइक हान्नु होला, कमेन्ट हान्नु होला, सेयर हान्नु होला। ल पिस।